गेडी काण्डपछि अर्को काण्डमा मुछिए फुर्वा दोर्जे। एक युवतीसँगको यस्तो भिडियो बाहिरियो।
छोड्नु मोबाइल दिनु म तपाईँलाई। कस्तो मोबाइल किन दिने म?
यहाँ आउनु, यहाँ आउनु।
मोबाइल के पछाडिको? तपाईँले हाम्रो गल्ती के? त्यहाँ सिसी क्यामेरा छ।
बेइज्जत गरेर 3 महिना साइबर
अहिले थाहा थियो त्यो कुरा। तपाईँले उजुरी गरिसकेको छ, अब यस्तो सजिलो काम लाग्दैन। यसमा म खास उहाँलाई चिन्दिनँ। सर्वप्रथम भन्नुपर्दा एकजना महिलाबाट चाहिँ ठोकिएर आएको व्यक्ति हो। जस्तै योभन्दा करिब 1.5 वर्ष अगाडि चाहिँ मेरो जुन केस चलिरहँदा त्यतिखेर एउटा महिलासँग चाहिँ मेरो फोटो जोडेर चाहिँ पब्लिक सार्वजनिक गरेको, फेसबुक टिकटकमा चाहिँ भाइरल गरिरहेको अवस्थामा चाहिँ ती महिलाले चाहिँ साइबर ब्युरो मार्फत चाहिँ कारवाही गर्नको लागि अगाडि बढेपछि अनि त्यो महिलाले साथ म आफै, किनभने मेरो पनि फोटो थियो त्यहाँ त्यो महिलासँग जोडेको, त्यो महिला सँगसँगै म पनि जोडेर अगाडि बढेपछि जबकि उसलाई लोकेसन ट्र्याक गरेर पक्राउ गर्दाखेरि चाहिँ कपनबाट पक्राउ गर्दाखेरि अनि उसलाई चाहिँ महिला यो गोर्खाको उर्मिला घिमिरे नामक महिला भनेर हामीले पत्ता लगायौँ पहिलो सुरु कुरा।
हजुर।
त्यस पश्चात उसलाई म खासमा त्यहाँबाट ऊ अदालतमा उता धरौटीमा छुटेर अदालतमा म त्यो अन्तिम बकपत्र गर्दा म पुगेँ। म पुग्दाखेरि मैले जुन त्यो महिला जुन मेरो मसँग जोडेर चाहिँ मेरो फोटो जोडेर जुन पब्लिक गरेको महिला हुनुहुन्थ्यो, उहाँले तैँले फुर्वा भन्ने मान्छे चिन्छस्, ऊ यो भनेर मलाई देखाएपछि उसले मलाई चिन्यो भनौँ न, फेस टु फेस देखेँ त्यसै आउट भयो हाम्रो कुराकानी भनौँ चिनजान भेटघाट नै छैन भनौँ न। त्यो अदालतमा देखेको मान्छे त्यसपछि वास्तविक केही पनि छैन। अनि त्यो निस्केपछि मेरो नाम देखेपछि उसले मेरो नाम सर्च गरेर हेर्दाखेरि त्यसले पक्राउ हुने बेलामा करिब एक महिना समथिङ कति 15-20 दिन अगाडि मैले पब्लिक गरेको थिएँ नि त। जस्तै यो बेइमान मान्छे हो, यसले चाहिँ यसरी सामाजिक सञ्जाल मार्फत चाहिँ दुरुपयोग गरेर हाम्रो फोटो भिडियो हालेको थियो, यसलाई चाहिँ कानुन कटघरामा ल्याएको छौँ हामीले, यसरी पक्राउ भयो कपनबाट भन्ने कुरो चाहिँ मैले पोस्ट गरेको थिएँ। त्यो उसले देखेपछि चाहिँ उसले यो फाल्नु पऱ्यो भनेर मलाई मेसेन्जरमा म्यासेज गरेँ। अनि मैले मानिनँ, तपाईँ खराब मान्छे हो, तपाईँ खराब नहुनुहोस्, तपाईँ राम्रो बाटोमा लाग्नुहोस्, तपाईँ जय जयकार गर्नेछ, तपाईँले कारबाही हामीले अगाडि बढाइसकेका हौँ, तर तपाईँलाई हामी फाल्नेवाला छैनौँ भनेर मैले भनेँ। फेरि टिकटकमा त्यस्तो गर्न आएँ, मैले उसको कुरो मानेन। नमानेपछि उसले रिपोर्ट गर्न पुगेछ यो साइबर ब्युरोमा। साइबर ब्युरोबाट मलाई कल आएँ, फाल्नु, अब हामीले कानुनी उपचार अगाडि बढाइसकेका छौँ, अब तपाईँले के राख्नु र अब उसले रिक्वेस्ट गरिरहेको छ भन्ने कुरा त्यो पनि मैले मानेन। अन्तिममा उसले हुँदा हुँदै रिपोर्ट पनि गर्न भ्याएछन्, ताकि त्यहाँबाट मलाई म्यासेज आयो साइबर ब्युरोबाट। त्यो म्यासेज गर्नु भनेको अब उसले रिपोर्ट गर्नु हो। अनि त्यहाँदेखि मैले त्यो डिलिट गरेँ। त्यसपछि उसले फेरि मलाई म्यासेज गरेर ए भेट्न आउँ कुराहरू गर्दै थिएँ, यावत कुराहरू गर्दा मलाई त्यो कुराले चाहिँ मलाई चित्त नबुझेर चाहिँ मैले उहाँलाई ब्लक गरिदिएँ।
हजुर।
ब्लक गरे पश्चात उसले मेरो नम्बर फेरि कहाँ कहाँबाट मेरो नम्बर पाएछ, अनि वाट्सएप म्यासेज गर्ने, अनि त्यसलाई ब्लक हान्यो, फेरि फेक आइडी खोल्ने, फेरि के अरे मेरो अरू नामको खोल्ने, मेरो फोटो हाल्ने, मेरो भिडियो हाल्ने, मेरो त्यहाँ पहिलाको काण्डहरूको उसलाई थाहा थियो नि त, त्यति पब्लिक थियो, त्यहाँबाट चाहिँ तानेर भिडियो हाल्ने, त्यही केटीको पनि भिडियोहरू हाल्ने गरेर सोही महिला चाहिँ अहिले चाहिँ पत्ता चाहिँ सोही महिला भन्ने कुरो बुझियो।
भनेको सोही महिला हो अहिले? ए।
त्यो केस चाहिँ पहिलाको केस इन्ड भयो, जुन कानुनी कारवाही गरेर पनि उसलाई इन्डिङ भयो। तर उसलाई मैले ब्लक गरे पश्चात चाहिँ नयाँ नयाँ नामको नाम टिकटक फेसबुक एकाउन्ट खोल्ने अनि मेरो फोटो र भिडियो हाल्ने। अनि मान्छे चाहिँ फेरि जब कि मैले उसलाई फेरि ब्लक अन गरेर ओहो यस्तो हालेछ मेरो नाममा, म त अब साइबरमा जान्छु है भनेर मैले म्यासेज गर्ने बित्तिकै त्यो चाहिँ फेरि डिएक्टिभ गरिदिने, हेर्नुहोस् है। अनि शङ्का गरेर पनि उयो भनेर बुझ्नु पऱ्यो क्या तपाईँको। त्यो गर्दा गर्दै बारम्बार गर्दा गर्दै फेरि तपाईँको करिब करिब अहिले 5 दिन भयो। अनि उसलाई मैले ब्लक हानिराखेको थिएँ पहिलादेखि नै। अनि उसले यो चाहिँ रिस चाहिँ उसलाई चाहिँ ब्लक गरेको भनेर होला सायद मलाई लाग्छ।
के हो खास तपाईँहरू बिच केही थियो?
उसलाई मैले भेटेको भनेको त्यो अदालत मात्रै हो, उसँग मेरो कुनै कारोबार कुनै भेटघाट के पनि छैन।
त्यति बेला पनि तपाईँको सामाजिक सञ्जाल उसले दुरुपयोग गरेकै कारण भेट भएको थियो,
भेटभाट त्यो पनि जिल्ला अदालत काठमाडौँ भेटेको थियो।
त्यति बेला सजाय पनि भोग्यो।
त्यतिखेर सजाय भोगेर पनि अगाडि बढेर पनि त्यही बकपत्र गर्ने बेलाको क्रम होला सायद।
के हो त खास? अनि अब सजाय पनि दिलाउनु भयो, अझै तपाईँको पछि लाग्ने, तपाईँकै सामाजिक सञ्जाल दुरुपयोग गर्ने केही त होला तपाईँहरू बिच केही त्यस्तो?
म पनि त्यही भन्छु, अघि पनि त्यो हामीले हिजो पक्राउ गरेर चाहिँ त्यो हाम्रो विशाल बजारको त्यहाँको प्रहरी सामुदायिक जस्तो लाग्छ मलाई, त्यहाँ पुग्दाखेरि पनि त्यो पुलिसहरू पनि छक्क पऱ्यो कि तपाईँको मलाई अँगालो मार्छ, डार्लिङ मलाई माफ गर्नु भन्छ। हेर्ने मान्छेहरू पनि तपाईँको अचम्म के यो यिनीहरू दुईजना चाहिँ पहिलादेखि नै केही रिलेसन छ कि जस्तो चाहिँ फिल गराइदिन्छ कि तपाईँको।
त्यो भिडियो हेर्दा पनि त्यस्तो खालको देखिन्छ कि अब
छ त्यो भिडियो मसँग पनि छ, पहिला सुरुदेखि नै छ। अनि मलाई खुट्टा समाउने, मलाई माफ गर्नु भन्ने भिडियोहरू पनि देख्न सकिन्छ। तर मैले उसलाई देखेको चाहिँ भेटेको चाहिँ त्यो अदालत मात्रै हो, हाम्रो सम्बन्ध केही पनि छैन। उसलाई रिस के को लाग्यो, कसरी लाग्यो, म प्रति किन खनिन आयो भन्नेमा म आफै कन्फ्युजमा छु।
सोध्नु भएन,
म सोद्धाखेरि मलाई कसैले परिचालित गरेको होइन भनेर ऊ आफै पनि भन्नुहुन्छ।
जस्तो माथि जाउँ कुरा गरौँ भने जस्तो पनि सुनिन्छ कि।
त्यसमा चाहिँ मैले के बुझ्यो भने त्यहाँ चाहिँ त्यो पसल चाहिँ करिब 4-5 तले रहेछ, त्यो तलदेखि माथिसम्म नै भनौँ न एउटै साहुको भन्ने कुरो बुझ्यो, ऊ काम गर्ने मान्छेहरू भन्ने कुरो बुझ्यो। तल पब्लिकमा तल चाहिँ मान्छेहरू क्राउड यताउति पसलहरूले देख्नु भयो नि त। त्यसपछि चाहिँ त्यो यता हल्ला नगरौँ, माथि जाउँ न, माथि गरेर कुरो गरौँ न भन्ने कुरा गरेको हो कि जस्तो चाहिँ मलाई लाग्यो। वास्तविक कुरो थाहा छैन फेरि।
यो टिकटक चाहिँ कहिलेदेखि सञ्चालनमा रहेछ?
यो त तपाईँको उसलाई कारवाही गरेको हामीले करिब 1.5 वर्ष अगाडिदेखिको हो। जस्तै 2023 मार्चको 16 तारिकमा पक्राउ भएको मान्छेलाई अहिले 24 मार्च नागिसक्यो, तपाईँको करिब 1 वर्ष क्रस भइसक्यो। त्यो हिसाबबाट पनि जब कि उसलाई मलाई म्यासेज आएपछि मैले ब्लक हानेपछि नै नयाँ एकाउन्ट चाहिँ सुरु भइसकेको थियो। तर फोकस चाहिँ बढी जस्तो जो महिला हुनुहुन्थ्यो त्यही महिलाकै फोटो जोडेर मेरो फोटो जोडेर अगाडि त्यही आउँथ्यो, पछि पछि मेरो फोटो हुन्थ्यो।
भनेको जो महिला भनेको
जो मैले भनेको चाहिँ जो मेरो होटलको मलेसियामा व्यवसाय गर्दाखेरि मेरो होटलको म्यानेजर हुनुहुन्थ्यो महिला, अनि इस्यु चाहिँ त्यहाँबाट जोडेको हो।
ए ए
उहाँ महिला चाहिँ उहाँ महिलासँग चाहिँ उहाँ महिला बिहे गर्ने उहाँ रहेछ एउटा केटासँग, उनीहरू चाहिँ अफेयरमा रहेछ पहिलादेखि नै।
ए
ती पुरुष चाहिँ फेरि उसँग पनि बोल्छ भन्ने कुरा चाहिँ त्यो केटीको चाहिँ जिगिर रहेछ। त्यस पश्चात अनि त्यो उसँग चाहिँ भनौँ न त्यो केटाले त्यसलाई ब्लक हानेपछि चाहिँ त्यो महिलाको खेदो खनेको रहेछ क्या। त्यो महिलाको खेदो खन्दाखेरि चाहिँ यो मान्छे को भन्दाखेरि चाहिँ मलेसियामा काम गर्ने, कसकोमा भन्दाखेरि मेरो होटलमा। फेरि मेरो परिचय उसलाई थाहा छैन, फेरि मेरो फोटो चाहिँ उसले भेट्यो, कहाँबाट भेट्यो, मेरो परिचय थाहा छैन। जब कि उसले अदला देखेपछि ओहो यसलाई कता देखेको जस्तो, अनि उसलाई फिल भयो। अनि हेर्दाखेरि नेटमा सर्च गरेर हेर्दाखेरि मेरो पुरै त्यतिखेर म पुरै भाइरल भइरहेको थिएँ, ट्रेनिङमा थियो। त्यसले गर्दा ठ्याक्क देखेपछि ओहो तपाईँ यस्तो मान्छे रहेछ, के अरे यस्तो मान्छेले मेरो फेसबुकमा टिकटकमा हालेको रहेछ, फालिदिनुहोस् न भनेर रिक्वेस्ट गर्न आउँदाखेरि चाहिँ तपाईँ खराब मान्छे म फाल्दिनँ, मैले हाल्यो त हाल्यो, तपाईँले कारवाही भोग्यो त भोग्यो, अब आइन्दा यस्तो नगर्नु भन्ने कुरो भएको थियो।
भनेपछि त्यति बेला अन्जानमा थियो, अहिले जानाजान भयो
हजुर हजुर, अहिले जानुभयो, हो एकदमै स्योर, त्यसरी नै बुझ्नु पर्यो एकदमै।
होइन? त्यसरी बुझ्नु पर्यो
हो
कि कसैले परिचालन पो गरेको हो कि?
तपाईँको उता पनि सोधेँ यता पनि सोधेँ, कपन उता प्रहरी सामुदायिक विशाल बजारबाट कपनमा ल्याएँ है, त्यहाँबाट यता बौद्धसम्म आउँदाखेरि पनि कसैसँग परिचालित हो कि भन्ने कुरा विषयहरू चाहिँ पुलिसहरूले सोद्धाखेरि उसको कुरा केही जवाब छैन, मात्रै गल्ती भयो माफौँ, अबदेखि त्यस्तो हुँदिनँ, यति मात्रै कुरा आयो। उसले अनि अरू कुरो पनि भन्छ, ए फुर्बासँग मेरो म्यासेज यति धेरै छ, सेक्सी भन्छ मलाई, मलाई डार्लिङ भन्छ, म्यासेज खोइ छ मैले डिलिट गरेको भन्छ। ल भयो कि अब हुँदा हुँदा त्यो मात्रै हो। तपाईँ हिजो पब्लिक करिब करिब आधी घन्टा मसँग मैले मोबाइल, जब कि म देख्ने बित्तिकै मोबाइल मैले के अरे मोबाइल हेरेर बसिरहेको छ, मोबाइल थुत्ने बित्तिकै उसको फेसै अर्को भयो। अनि हतारपतार मलाई मोबाइल खोसियो। मोबाइल खोसेपछि अनि त्यो साहु पसलको मान्छे को हो नि दाइ कुरो के हो, कुरो के हो भन्दा मलाई टोल्याउनु थालेपछि मोबाइल उसले खोस्यो। मोबाइल खोसेपछि पछाडि हाल्यो मोबाइल, अर्थात् उसले प्रुफ मेट्नको लागि क्या मोबाइल पछाडि हाल्यो। मैले हातमा मोबाइल खोसेर मैले लिएपछि मलाई मोबाइल खोस्न लागि धेरै प्रयास गरेँ, तर मोबाइल उसले छिन्न सकेन पछिल्लो अवस्थामा चाहिँ। अनि त्यो मोबाइल मैले लिएपछि अनि पुलिस बोलाएर हामीले प्रमाणित त्यो मोबाइल पहिला त्यहाँको सामुदायिकमा फोन गरेर पुलिस आएपछि पुलिस प्रहरीमा लगेपछि चाहिँ उसले चाहिँ पहिला हो भएर पनि मैले मेरो अझै पनि मेरो साइबर ब्युरोमा चाहिँ मेरो केस सकिएको छैन, तर अहिले चाहिँ म होइन, तपाईँले हेर्न सक्नुहुन्छ।
प्रमाणित भयो।
उसको चाहिँ ग्यारेन्टी के रहेछ भने मोबाइल मैले पछारेको जोडले अनि यो मोबाइलमा चाहिँ प्रमाण भेट्दैन उसलाई ऊ रहेछ। त्यसपछि अनि मोबाइल बनाउन मैले 5500 रुपियाँ गयो, मसँग बिल पनि छ, त्यो पैसा मेरो गएको छ मोबाइल बनाउनमा, डिस्प्ले के के गएको रहेछ। मोबाइल बनाएर आएपछि अनि उसलाई पिन थिच्न लाएँ, चेक गर्दाखेरि चाहिँ टिकटक हेरेँ उसको मात्रै एकाउन्ट छ, फेसबुक हेरेँ फेसबुक एकाउन्ट मात्रै छ, फोटो 80-90 वटा छ, मेरो फोटो केही पनि छैन, टिकटकमा केही पनि छैन। अनि टिकटकमा तपाईँको जुन हुन्छ नि अप्सन गुगलबाट मेलबाट फेसबुकबाट खोलेको हुन्छ नि, लगआउट गरेर फेसबुक अन फेसबुकबाट क्लिक गर्दाखेरि उसको एकाउन्ट निस्क्यो, गुगलबाट क्लिक गर्दाखेरि जिमेल आइडी मेरो नाम फुर्बा लामा ठ्याक्कै निस्क्यो।
हजुर,
अनि त्यो जिमेलबाट क्लिक गर्दाखेरि जुन फेक आइडी मैले खोजेको थिएँ त्यही ओपन भयो,
के अनि अहिले मुद्दा दर्ता भयो?
मुद्दा दर्ता भयो,
अहिले भनेपछि थुनामा हुनुहुन्छ होइन?
थुनामा हुनुहुन्छ। हजुर हजुर, प्रक्रियामा भयो।
प्रक्रियामै छ भनेपछि
हजुर, मुद्दा हामीले दुई प्रकारले मुद्दा चलाएका छौँ, किनभने यो मान्छे खराब मान्छे हो भनेर हामीले एउटा त्यहाँ हातपात गरेको उसमा चाहिँ हामीले अभद्र व्यवहारमा बौद्धमा केही दिनको लागि थुनामा राखेका छौँ। फेरि हामी साइबर ब्युरोमा गएर पहिलाकै कन्टिन्युटी चाहिँ उसलाई अगाडि बढाउनेछौँ।
उसले माफ गरिदिनु होला भन्ने जस्तो त्यस्तो के भन्यो?
उसले माफ गर्नु त उसले बारम्बार हिजो भेटेकोदेखि नै एकैचोटि एउटै नाटक छ कि जस्तै कि रुको रुको क्या, आँसु नआउने मान्छे कन्टिन्यू रुको रुकै छ। फेरि तपाईँको आँसु चाहिँ पिटिक्कै आएको छैन, मान्छे चाहिँ रुको रुकै छ, छोड्दै छोड्दै मलाई गल्ती भयो एकचोटि छोडिदिएँ भन्ने कुरा छ। तर मैले सिधै भनेको तपाईँको उसलाई भन्छ नि मान्छेको अलिकति हरि भन्ने शब्द पनि हुन्छ तपाईँको मनमा होइन, तर मेरो मनमा चाहिँ त्यो हरि भन्ने चाहिँ अलिकति पनि जागेन क्या, किन यसको अत्याचार हो नि त। तपाईँको यो त फेरि परेर पनि टरेर पनि फेरि बारम्बार गर्नु भनेको त अझै पनि के अरे यसलाई चाहिँ अपराधी जगाउनु हो होइन, त्यही भएर चाहिँ यसलाई नछोड्ने अवस्थामा छौँ अब भने।
जस्तो तपाईँलाई ऊमाथि चाहिँ कसरी शङ्का हुन पुग्यो, केही त्यस्तो थियो कारण?
ए तपाईँले यो एकदमै सही क्वेसन सोध्नुभयो मलाई। यसमा चाहिँ के थियो भने जब कि उसलाई मैले वाट्सएपमा फोन नम्बरमा ब्लक गरे पश्चात मलाई एउटा नम्बर लास्टमा 68 भएको नम्बरबाट मलाई म्यासेज आयो, ए हेलो मलाई ब्लक अन गर्नुहोस् न, तपाईँको भिडियो भाइरल भइरहेछ भन्ने कुराहरू गरेँ। मलाई त्यो म्यासेज अहिले पनि यहाँ मोबाइलमा छ। अनि मैले तपाईँ को हो, तपाईँको नाम के हो, मैले ब्लक अन गर्नु न, म भिडियो पठाइदिन्छु। उसलाई चाहिँ यस्तो फिल रहेछ कि उसको भिडियो भाइरल भइरहेछ, यो पठायो भने उसले पोल्छ, ऊ तडपिन्छ, उसलाई चाहिँ म तडपिन चाहने के तपाईँको
यो त तपाईँप्रतिको क्रेज हो कि के हो, त्यस्तो पो देखियो त।
अचम्म लाग्छ यो कुरा तपाईँको। अनि त्यो उसको त्यो भनेपछि मैले बारम्बार सोधेँ कि यहाँ तपाईँ को हो के हो भनेर मैले बारम्बार सोद्धाखेरि पनि क्वेसन छैन, के भन्छ जवाब छैन। अन्तिममा मैले के भने अन्तिममा अनि फेरि एउटा जवाब आएँ, उसले के भन्यो भने तपाईँको एउटा चाहिँ त्यो भनौँ न मेरो रेस्टुरेन्टमा काम गर्ने त के अरे छेत्रिनी हो होइन, उसले चाहिँ बाहुनी भनेर भन्छन् कि हेपेर बोल्यो भनौँ न एउटा होइन। उसले के भन्छ भने पहिला जसले फेक आइडी खोले पनि तपाईँको बाहुनी र तपाईँले मलाई दोष लागेको होइन, हिम्मत छ भने अहिले फुटबल भने फेरि के टिकट आइडी भाइरल भइरहेछ, ल समातेर देखाऊ त्यसलाई च्यालेन्ज हेर्छ मलाई। अनि त्यो भन्ने बित्तिकै ल पहिलेको बाहुनीको नाम निकाल्ने बित्तिकै त त्यही मान्छे भन्ने कुरो त 99% के अरे 99% हो भन्ने कुरो बुझ्यो। तपाईँ को हो के? दिनमा म 5जना ब्लक हान्छु म दिनमा, किनकि मलाई धेरै मान्छेले मलाई ल्याङ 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 गर्छ, मलाई ल्याङ ल्याङ मन पर्दैन, त्यसै के मैले होइन 5जनाले मलाई ब्लक हान्छ, 5जनाले ब्लक हान्दाखेरि को हो को मलाई थाहा छैन, तपाईँ भन्नु न को हो भन्दाखेरि उसले फ्याट्ट उसको नम्बर पठाइदियो कि म यो मान्छे भनेर। अनि नम्बर डायल गर्दाखेरि उसको नाम ठ्याक्क निस्क्यो, यसको मतलब 100% त्यही हो। त्यसपछि नै यो भन्ने कुरो कन्फर्म भएपछि मैले त्यसपछि मैले बौद्धमा गएँ।
त्यस पछाडि जानुभयो, प्रहरी पनि लिएर जानुभयो।
अब कहाँ बस्छ भन्ने कुरा पत्ता लगाएपछि अनि कवनबाट पहिले पक्राउ भएको थियो, कवनको लागि कवनमा गएर अनि यो कवनमा उजुरी दिएँ, उजुरी दिएर अनि विशाल बजारमा काम गर्ने, विशाल बजार न्यु रोडमा काम गर्ने ठाउँमा सिधा अगाडि गएर देख्ने बित्तिकै ऊ मोबाइल त्यसरी पछाडि दिइहाल्यौँ, के अरे सहीमा फोन गरेर पुलिसले बोलाएर त्यहाँबाट यता
ए भनेपछि एकतर्फी यो माया प्रेमको चक्कर पो हो कि जस्तो पनि देखियो होइन?
उसको लागि होला, मेरो लागि त एउटा छेउ पनि छैन। उसले मायाको लागि भनौँ भने फेरि त्यस्तो त नहुनुपर्ने हो। फेरि अचम्मको कुरा त्यहाँ मैले मोबाइल खोजखोज गर्दाखेरि डार्लिङ मलाई छोडिदिनु भन्ने अँगालो पनि मार्छ। हुँदा हुँदै मेरो 1 महिना 28 दिनको के अरे बच्चा पनि गएको छ, तपाईँले गरेर भन्छ, म त छक्क परेँ के मैले गरेँ भन्दाखेरि त त्यो भन्दाखेरि तपाईँले गरेर होइन मेरो बुढाको हो भन्छ, फेरि पागल हो कि के हो, अचम्म लाग्छ यो कुरो सुन्दाखेरि त।
के रहेछ त पृष्ठभूमि?
त्यतिखेर बुझ्दाखेरि चाहिँ ऊ त्यतिखेर पहिला पक्राउ गर्दाखेरि चाहिँ ऊ प्रेग्नेन्ट छ भन्ने कुरो बुझ्यो। उसैले पछि भन्दाखेरि चाहिँ तपाईँ कारण होइन, यस्तो यस्तो कारण भएको थियो, पहिला म त्यो पक्राउ हुँदाखेरि म प्रेग्नेन्ट थियो, मेरो त्यो गयो भन्ने कुरा चाहिँ उसले पछि चाहिँ भनेको थियो। त्यो कुरा चाहिँ अहिले किन गर्नु पऱ्यो समाजको अगाडि? अनि यहाँ त त्यत्रो मान्छे अगाडि भन्दाखेरि त मेरो पो भन्ने कुरो बुझ्यो त। डार्लिङ भन्ने मतलब के? तपाईँ मेरो सम्बन्ध पहिला थियो, तपाईँले मैले चिनेको छ भन्ने कुरा पनि गरेँ, चिनेको छैन, चिनेको छैन भने मैले डार्लिङ किन भएँ, मलाई किन अँगाल मारेको? झ्याप्प सम्झ डार्लिङ ल भयो। पुलिसको अगाडि झ्याप्प सम्झ, पुलिसले त मलाई त पहिले पहिले जाँदाखेरि त हामी माथि हुन्छ नि त, हरेक कारवाही गर्दै हामी अगाडि हुन्छौँ। तपाईँ भनेर भन्दा भन्दै लास्टमा डिएसपीले त्यहाँ इन्सपेक्टरले त ओइ तिमी भित्र जाऊ, हेर्नु है पुलिसको उसको व्यवहार देखेर मेरो के गल्ती थियो? हुँदा हुँदै तपाईँको टिकटकमा आएको ऊ हो, यो टिकटकबाट गऱ्यो भने तपाईँ पनि कारवाही हुन्छ, हामी यहाँ गर्दैनौँ जाऊ भन्छ यार उ विशाल बजारले त। तपाईँले भन्न खोजेको के? हामी त यहाँ त न्यायनिर आएको हौँ, हामी त यहाँ सहीमा यहाँ इमर्जेन्सी बोलाएको हौँ, हामी यहाँ कभरमा उजुरी गरेको, हामीलाई कभरमा पठाइदिउँ भन्ने कुरा पनि भयो। तपाईँ त्यो भन्दाखेरि तपाईँको फेरि कभरमा पठाउने कुरो पनि गर्दैन क्या।
फुर्वा सर, जस्तै हामीले त्यो भिडियो हेर्दा त उनी त तपाईँको पूर्व प्रेमिका हो कि भन्ने जस्तो लाग्यो है मलाई चाहिँ।
हजुर हजुर,
तपाईँ झुट बोल्नु हुँदैछ कि जस्तो लागिरहेछ अहिले पनि मलाई।
यसमा त तपाईँले सहीमा सही गलत
पूर्व प्रेमिका होइन नि तपाईँको?
बिल्कुल।
त्यसरी अँगाले झ्याप्पै एउटा प्रेमीलाई अँगालो हाले जस्तो अँगालो हालेको छ त अनि त्यहाँ त।
अँगालो पनि यस्तो छ कि तपाईँको बाबा हो एकदमै बाबा तिमी बिना म बाँच्न सक्दिनँ।
वर्षौँदेखिको प्रेम जस्तो छ त्यहाँ।
अघि मैले भनिहालेँ त पहिलाको भुवन केसी र झर्ना थापाको ए के अरे म तिमी बिना मरिहाल्छु भन्ने छ नि तपाईँको, त्यस्तो टाइपले अँगालो मारेको छ त्यतिखेर त।
अनि पहिला कतै कुनै जमानामा तपाईँले काम कुरो केही बिगार्नु भएको थियो कि?
पूर्व जुनी भएँ मलाई थाहा भएन, यो जुनी पनि छैन।
भनेको मतलब यसभन्दा अगाडि
नो नो होइन, त्यो बिल्कुलै होइन,
भनेपछि उनी तपाईँको प्रेमिका होइनन्।
होइन बिल्कुलै होइन, होइन।
त्यस्तो भिडियो हेर्दा चाहिँ हामीले भ्रम पनि हुन्छ नि त जस्तो।
बिचरा उसको साथमा श्रीमान छन् अनि एउटा छोरी पनि छन् भन्ने कुरा पनि बुझेको छु मैले।
ए उनी विवाहित पनि हुन्
विवाहित हुन् तपाईँको।
भनेपछि उनको उद्देश्य खास तपाईँलाई बदनाम गराउने मात्र हो।
म चाहिँ त्यो मात्रै बुझ्छु।
चाहिँदैन।
जस्तै तपाईँको यस अगाडि पनि एउटा गेडी काण्ड भनेर चर्चित भएको थियो होइन, सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, यो लजाउनु पर्ने विषय त होइन
एक घन्टा फोन
एकदम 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 एकदम
खासै। त्यहाँ तपाईँले आफ्नै श्रीमतीमाथि विभिन्न आरोपहरू लाउनु भएको थियो।
ल ल आउनु।
यो केसमा कतै तपाईँको ती पूर्व श्रीमतीको हात त छैन नि?
म भन्न सकिनँ, तर हो पनि भन्दिनँ होइन पनि भन्दिनँ, यसमा म कन्फ्युज पनि छैन। अब यसलाई
होइन, अहिले कतै शङ्का लागेको छ कि त्यस्तो केही?
म यसमा खासमा मलाई त्यति डाउट छैन, जस्तै हो जस्तो लाग्दैन मलाई।
भनेपछि यसमा पूर्व श्रीमतीको हात छैन।
यदि त्यो हो भने अब कसैले कसैले आफूले आफूले बदनाम हुन चाहँदैन नि त। जस्तै कि हो त त्यही पहिला कुरा गर्नुपर्दा त चारवटा श्रीमान त मै परेको छु होइन, अब त्यो कुरामा कुरा जोडेँ होइन, यो कुरालाई नलम्ब्याउँ होला तपाईँहरूले होइन, क्वेसन अरू नसोध्नु होला। 4 नम्बरको श्रीमान 4 नम्बरको पोइ भनेर हालेको छ त्यो आइडीमा, त्यो हिसाबबाट त त्यो मान्छेको चाहिँ प्रचालित होइन भन्ने कुरा हामीले बुझ्नु पर्यो।